हाम्रो सुदुरपश्चिम प्रदेश सरकारको 69औं बैठक आज सम्पन्न भएको छ। यो बैठकमा हामीले पाँचवटा महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। त्यसमा एउटा पहिलो निर्णय सामाजिक विकास मन्त्रालयलाई कोरोना भाइरसको सङ्क्रमण रोकथाम, जोखिम न्यूनीकरण, उपचार तथा आइसोलेसन बेड निर्माण गर्नका लागि र सेती प्रादेशिक अस्पताल र महाकाली प्रादेशिक अस्पतालमा प्रिफेबको 50 बेडको अस्पताल आइसोलेसन कक्ष निर्माण गर्नका लागि 11 करोड 50 लाख रुपियाँ उपलब्ध गराउने एउटा निर्णय गरेको छ।
लाइभ गर्ने चलिसक्यो।
दोस्रो निर्णय, सुदूरपश्चिमका स्थानीय तहहरूमा कोरोना भाइरस व्यवस्थापनका लागि आर्थिक मामिला तथा योजना मन्त्रालय मार्फत उपमहानगरपालिकालाई 5 लाख, नगरपालिकालाई 4 लाख र गाउँपालिकालाई 3 लाखका दरले यो कोरोना नियन्त्रण रोकथामका लागि स्थानीय तहलाई उपलब्ध गराउने निर्णय गरेका छौँ। तेस्रो निर्णय, छिमेकी राष्ट्र भारतबाट अलपत्र परेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्बन्धित जिल्लामा आफ्नो जिल्लामा पठाउनका लागि सङ्घीय सरकारसँग अनुरोध गर्दा गर्दै त्यो निर्णय पनि सङ्घीय सरकारबाट अहिले भर्खरै भइसकेको छ। सबै इन्डियाबाट आएका दाजुभाइहरूको लगत राखेर सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई बुझाउने गरी उहाँहरूलाई यहाँबाट गइसकेपछि क्वारेन्टाइनमा राख्ने गरी उहाँहरूलाई पठाउनका लागि निर्णय भएको भर्खर बुझिएको छ। अब उहाँहरू अहिलेसम्म 19वटा जिल्लाका मान्छे हाम्रो धनगढीको त्रिनगर भन्सार नाकामा छन्। जनकपुरसम्मका मान्छे यताबाट आएका छन्। उहाँहरूलाई पठाउने व्यवस्था अब सुदुरपश्चिम प्रदेश सरकार र स्थानीय प्रशासनले गरिरहेको छ। अर्को कुरा, चौथो एउटा महत्त्वपूर्ण कुरा, अत्यावश्यक सेवामा अवरोध पुर्याउने गरी कुनै व्यक्ति वा पदाधिकारीले कार्य गरे गराएमा प्रचलित कानुन बमोजिम कारवाही गर्न सङ्घीय सरकारका निकायसँग समन्वय गरी त्यस्तो व्यक्तिलाई, त्यस्तो कर्मचारीलाई, त्यस्तो पदाधिकारीलाई कानुनी कारवाही गरिनेछ। कोरोना जस्तो यस्तो महामारीमा आफ्नो जिम्मेवारी बोध नगरेर पन्छिन खोज्ने त्यस्तो कुनै पनि व्यक्तिलाई कानुनी कारवाहीमा ल्याएर त्यसलाई दायरामा ल्याइनेछ। यो निर्णय पनि प्रदेश सरकारले गरेको छ। पाँचौँ निर्णय, हाम्रो यस्तो विपदको घडीमा यो विपद व्यवस्थापन प्रदेश स्तरीय विपद व्यवस्थापन छ। यो कोरोनाको विपदलाई अलिक मध्यनजर गर्दै यसलाई केही पनि अलिकति पनि राहत पुगोस् भन्ने उद्देश्यले प्रदेश सरकार, विशेष गरी माननीय मुख्यमन्त्रीज्यू लगायत माननीय मन्त्रीज्यूहरूले प्रदेश राहत कोष व्यवस्थापनमा आफ्नो एक महिनाको पारिश्रमिक दिने निर्णय पनि हामीले गरेका छौँ। यी पाँचवटा महत्त्वपूर्ण निर्णय गरेर आजको हामीले क्याबिनेटको बैठक समापन गरेका छौँ।